के अरे 11 आउँछ त, आइफोन 11 आउँछ त अहिले 2000मा।
कति भन्यो भाइ?
हजुर, 1900।
1900।
रियल?
वाच।
एप्पल वाच सिम भएको सिम जाने।
8 1900 रियाल, 8 19 होइन, 2000 रियाल सिमवाला, त्यसमै जान्छ नि एप्पल वाच।
त्यसमा पुरै कुरा पनि हुन्छ है,
त्यसैमा कुरा हुन्छ, त्यसैमा सिम जान्छ।
राम्रो रहेछ।
सिरिज 8को।
सिरिज।
त्योभन्दा बरु आइफोन 128 जिबीको आइफोन 11 आउँछ अनि।
टेबल मिलाइदिएको।
चिया आयो, चिया।
के अरे ऊ चिसो लिने हामी
चिसो लिने भए लिगौँ न त।
मिलन ब्लग।
लफा मिलन छ मेरो।
उहाँले वाट्सएपमा तपाईँको उहाँसँग छ, वाट्सएपमा तपाईँले पठाइदिनुहुन्छ लिङ्क।
सबै ब्लगरै ब्लगर हुने हो त अनि मान्छेहरू ठिक छ।
भाइ चिया कस्तो छ?
एकदम दाइ मिठो टेस्टी छ नेपाली तपाईँको चिया राम्रो छ। नेपाली
हामी अहिले ग्रान्ड मलमा आएर नास्ता खाँदैछौँ। नास्तामा भाइले चिया मोमो बन्दैछ। मोमो यता भिडभाड छ दोकान, हाम्रो नेपाली रेस्टुरेन्ट यता है। मोमो आउँछ नेपाली टेस्टी। साह्रो भोक लागेको भनेको भाइ, साह्रै भोक लाग्छ है भाइ।
लाग्दै भएको छ यार दाइ।
चिया नभई नहुने है भाइ। हजुरलाई चिया नभई हुन्न है?
चिया खानु राम्रो चिज त होइन, तर पनि मलाई चाहिँ आदत भएको छ चिया पिउनै पर्छ।
दिनमा कति कप जान्छ?
5 कप जान्छ।
5 कप है। मेरो पनि 5, 6, 7 जान्थ्यो पहिला उता हुँदा।
यो चायमा चाहिँ के क्याल्सियम के एसिड हुन्छ अरे, त्यो चाहिँ असर गरेर आउँछ, राम्रो चिज त होइन चिया पिउनु। त्यही पनि अब के गर्नु लागिसक्यो बानी होइन।
जति गर्मी चिया खायो काट्छ है।
हो
अहिले के भन्नुहुन्छ चिया खाने मान्छेलाई?
ए म चाहिँ भन्छु अब चियाले चाहिँ मलाई एकदम अलि असर गरेको थियो, त्यही भएर म चाहिँ खान्न। तर वास्तवमा अब आदत हुनेहरूले चाहिँ खाँदा केही पनि फरक पर्दैन, अब आदत त खानै पर्यो। तर मलाई चाहिँ अलि
एकदमै
चिया त हरियाली के
ठिक लाग्दैन चिया चाहिँ, यो चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ एकदम अलि हानिकारक हुँदो रहेछ,
भन्नाले एक गिलास चिया र एक प्याकेट सिगरेट बराबर हो भन्छ होस् हो है।
बराबर हुन्छ। त्यही भएर अलिकति मलाई चाहिँ
के अरे लेमन टी त ठिक हुन्छ होला नि?
ग्रिन टी चाहिँ प्योर हो नि त, त्यो राम्रो यो।
लेमनले त एकदम राम्रो हुन्छ। ग्रिन टी लेमन टीले त स्वास्थ्यको लागि पनि राम्रो गर्छ, मोटोपन घटाउँछ लेमनले, सबैभन्दा ठुलो कुरा हाम्रो लागि एकदम अलिक फाइदाजनक छ लेमन टी।
हजुरले लेमन टी खाने त आज?
लेमन टी पछि नास्ता खाउँदै पहिला नास्ता खाएपछि खानु पर्ला। लेमन टी चाहिँ अलिक ठिकै लाग्छ।
के मगाउनु भयो त आज?
आज हाम्रो नेपाली स्टाइलको मोमो मगाएको छ। त्यस नेपालको स्वाद हेरौँ भनेर चाहिँ मोमो मगाएको छु। यस आज ड्युटी थियो, ड्युटी सकियो।
आज ड्युटी थिएन हजुरको?
ड्युटी सकेर यसो दाजुभाइहरूसँग धेरै समयपछि घुम्न पाएको थिएँ, जाउँ भन्नुभयो, यसो घुम्नको लागि आएको हाम्रो नजिकैको पसलमा।
हजुर, लगभग हजुर मेरो भिडियोमा नआएको त हजुर लगभग 1-2 महिनै भयो है।
त्यस्तै भयो होला दाजु।
हजुर,
हामी पहिला छुट्टीमा भेटेको थियो, त्यहाँदेखि भेट्न पाएको थिएन।
आज संजोगले हाम्रो भेट भयो।
आज संजोगले सँगै भेट्न पाइयो, सँगै फेरि पहिला जस्तै गरी हामी सँगै बसेर नास्ता खान पाइयो, खुसी लागेको छ। दाइहरूसँग नि भेटेर एकदम खुसी लागेको छ।
हुन्छ, मोमो खाएको पनि हामीले भिडियो बनाउनेछौँ है। मोमो
सानो न
ल अचार त खतरा आएछ त हौ। बिस्मिल्ला गरौँ न त।
ल कस्तो छ चेक गर्नु त भाइ।
तातो तातो रहेछ यार।
दामी छ है।
तातो छ
पानी भनेको के त? तिमीले छिटो
भएको
हेर्नु नि त, यहाँ पानी पनि
हो र? हजुरले माग्दा के भनेर माग्नुभएको?
होइन, मैले मोमो पनि ल्याएर आएँ, मैले त चक्रो होला भनेको यो पानी
सुप मोमो भनेको होइन? सुप झोल मोमो केही छैन है, बिचरा भयो।
ल म अहिले भरे एकछिनमा कुरा गर्छु,
फेरि त हामीलाई त मजा दिएर जति।
भरे कुरा गर्छु त आधी घन्टापछि।
चुरोट खानेको बुढी नमरी भनेको भइहाल्छ है त्यो त। त्यस्तो हेर्नु त।
सुप चाहिँ मिठो लाग्यो यार।
के रहेछ?
हरि एउटा फोटो हाल्नु त्यहाँबाट खाने बेला चाहिँ फोटो सोटो नहाल्नु कि यार, अलिक अगाडिबाट अगाडिबाट अगाडिबाट
ए यसरी होइन क्या, हिँड्नुपर्छ कि छैन?
ल प्लिज हेरौँ यहाँ, यता हेरौँ है सबैजना। ल हेर हेर हेरौँ त, म पनि आइरहेको है। विकास हेरौँ न यार,
मेरो अचारै सिद्धिसक्यो दाइ झरेर खिच्नु।
विकास लुको के